अहिले हामी चितलाङकै सबैभन्दा पुरानो रिसोर्ट चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा छौँ। आज हामीले यो चितलाङलाई पर्यटकीय गन्तव्यको रूपमा, पर्यटकीय गाउँको ठाउँको रूपमा चिनाउनको लागि महत्त्वपूर्ण योगदान दिने व्यक्ति जो यस चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टको सञ्चालक पनि हुनुहुन्छ, देवेन्द्र नेपाल। आज हामीले चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टका सञ्चालक देवेन्द्र नेपालसँग यो चितलाङलाई पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय ठाउँको रूपमा विकास गर्नको लागि गरेको सङ्घर्ष र चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टको जन्म कसरी भयो र अहिले चितलाङको पर्यटनको अवस्था कस्तो छ, चितलाङ घुम्न किन आउने भन्ने लगायत यस्तै खालका प्रश्नहरूमा केन्द्रित रहेर उहाँसँग हामीले कुराकानी गरेका छौँ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई everestface.com को यो विशेष रिपोर्टमा हार्दिक स्वागत गर्न चाहन्छु सर।
धन्यवाद हजुर।
हामीले सुरुमा चाहिँ यो चितलाङमा हजुरले अहिले चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट सञ्चालन गरिराख्नु भएको छ। यसको कथा भन्नुभन्दा पहिला चाहिँ यो टुरिज्म सेक्टरमा हजुरको इन्ट्री कसरी भयो र यो रिसोर्टको जन्म कसरी भयो, यो विषयमा सुनाइदिनुहोस् न।
म ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टको विद्यार्थी हो। मैले bachelor of travel and tourism म्यानेजमेन्टमा bachelor गरेपछि आफ्नै गाउँमा केही गरौँ त भन्ने हिसाबले म चितलाङ आएको। अनि सामान्य हिसाबले टेन्टेड रुमबाट सुरु गरेको व्यवसाय 2067 सालदेखि सुरु गरेको।
यो यहाँ गाउँमा रिसोर्ट सञ्चालन गर्ने भनेर चाहिँ जस्तो हजुरले ट्राभल एन्ड टुरिज्म पनि पढ्नुभयो होइन, अनि गाउँमा ठ्याक्कै रिसोर्ट सञ्चालन गर्ने भनेर चाहिँ ठ्याक्क त्यो डिसिजन गर्ने पोइन्टमा कहिले पुग्नुभयो, कसरी सुरु गर्नुभयो?
हजुर, त्यही 67 साल ताकातिर नै हो। म दुबई गएको थिएँ कामको सिलसिलामा। अनि त्यहाँ मलाई बस्न मन लागेन। त्यहाँ हेर्दा सबै मान्छे आफूले विकास गरेको सबै भौतिक विकासहरू, मान्छे आफूले दिमाग चलाएर मेहनत गरेर बनाएको। अब यहाँ चाहिँ प्रकृतिले सबै कुरा दिएको छ, तैपनि हामी आफूले चाहिँ केही गर्न सकेका छैन। अनि हामी अब आफू पढे लेखेको शिक्षित भन्ठान्ने, अनि आफै चाहिँ त्यसरी विदेशमा कामको सिलसिलामा त्यहाँ बसिरहनु मनले मानेन, अनि गाउँ फर्केको।
यहाँ सुरु गर्ने बेलामा चाहिँ ठ्याक्कै कसरी, जस्तो कटेजबाट सुरु गरेको भन्नुभयो होइन, सुरुको त्यो इन्भेस्टमेन्ट कति थियो, सेटअप कसरी गर्नुभएको थियो, अनि पर्यटकहरूमा चाहिँ आफ्नो रिसोर्ट पुर्याउनका लागि मार्केटिङ कसरी गर्नुहुन्थ्यो, यो विषय।
हजुर, होइन, यो हाम्रो रिसोर्ट चाहिँ जुन नर्मल अरू व्यवसाय एउटा सुरुमा पुँजी लगानी गरेर अनि सुरु गरेको हुन्छ। मेरो यो रिसोर्ट चाहिँ मैले पुँजी भन्नु चाहिँ सुरुवाती पुँजी लगानी नगरिकन गरेको रिसोर्ट हो। सुरुमा टेन्टहरू भाडामा ल्याएर अनि यही यो बगैँचामा, अलि माथि छ बगैँचा, त्यो बगैँचामा टेन्टहरू लगाएर अनि टेन्टमा सुताएर सुरु सुरुमा म टेन्टमै सुताउँथेँ आउने गेस्टहरूलाई। अनि बिस्तारै बिस्तारै भनौँ नयाँ ठाउँ थियो, यहाँ गतिविधि पनि चल्दै जान थाल्यो, एकपछि अर्को पर्यटकहरू आउने क्रम चल्न थाल्यो त्यसपछि, अनि बिस्तारै बिस्तारै त्यसैलाई नै बढाउँदै लगेको हो।
टेन्ट पनि हजुरले रेन्टमा ल्याएर सुरु गर्नुभयो होइन, कति रेन्ट पर्थ्यो त्यति बेला, अहिलेभन्दा 12 वर्ष अगाडि, 14 वर्ष अगाडि सर?
हो, हजुर। त्यही पर हेड उता ट्रान्सपोर्ट सबै गर्दा पर हेड 400-500 खर्च हुन्थ्यो होला टेन्टको लागि, एक रातको लागि, त्यस्तै कति थियो।
अनि
मैले त पकाउने भाँडाकुँडा पनि समूहबाटै भाडामै ल्याएर गरेको सुरुमा त। त्यो गाउँमा हुन्छ नि समूहमा राखेको हुन्छ भाँडाकुँडाहरू, त्यही भाँडाकुँडा नै रेन्टमै, पकाउने खाने प्लेटहरू पनि भाडामै लिएर आएको सुरुमा।
त्यसरी ठ्याक्क त्यो इनिसिएसन फेजको हजुरले कुरा गरिराख्नु भएको छ। अहिले त यो 10-12 वर्षको बिचमा भव्य संरचना हजुरले बनाइसक्नु भएको छ।
हजुर,
त्यति बेला चाहिँ यही क्षेत्रमा निरन्तर इन्भेस्ट गर्दै जाने, अझ विस्तार गर्दै जाने भनेर चाहिँ जस्तो रेन्टमा टेन्ट ल्याउनु पर्ने अनि रेन्टमा भाँडाकुँडा ल्याएर पकाएर खुवाउनु पर्ने स्थितिबाट चाहिँ त्यो अपग्रेड गर्दै जाने प्रोसेस चाहिँ कसरी अगाडि बढ्यो भन्ने त्यो चाहिँ अलिकति
अनि यस्तो भाग्यले पनि साथ दियो। यो नयाँ ठाउँ थियो होइन, नयाँ ठाउँ अझै पनि नयाँ नै छ धेरैको लागि त। अब मान्छेहरूलाई चाहिँ एउटा अल्टरनेटिभ ठाउँ, हिल स्टेसन के सीमित, काठमाडौँ वरिपरि हिल स्टेसन एकदम सीमित ठाउँमा मात्रै थियो।
त्यो काठमाडौँ नजिकको भनौँ न घुम्ने गन्तव्यहरू एकदमै सीमित थियो। अनि मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरूले चाहिँ खोजिरहेको अवस्था परेछ एउटा कुनै नयाँ ठाउँ। अनि त्यतिखेर नै एक्सप्लोर भयो यो ठाउँ, यो चित्लाङ भन्ने ठाउँ। त्यतिखेरसम्म घुम्न आउने भनौँ न रिट्रिटकै लागि घुम्न आउने भन्ने चाहिँ चित्लाङमा थिएन। अनि मैले सुरुमा टुर प्याकेजहरू बनाएर अनि बिस्तारै एकजना दुईजना गरेर बिस्तारै यो चित्लाङ चाहिँ यो घुम्ने डेस्टिनेसन हो भनेर बानी पऱ्यो कि मान्छेलाई त्यो एक्सपोज भयो। सुरुमा यो चित्लाङको नाउँ त कसैलाई पनि थाहै थिएन। अनि मैले बिस्तारै एकजना दुईजना एउटा ग्रुप दुईवटा ग्रुप भन्दा भन्दै बिस्तारै त्यो एक कान दुई कान मैदान भन्छ नि, त्यस्तो हुँदै हुँदै अनि यो फैल्यो। अनि अलि 2-3 वर्षपछि यो सोसियल मिडिया पनि अझै व्यापक गयो। फेसबुक थिएन, मैले सुरु गर्दा फेसबुक मैले उ गरेको थिएन, तर मैले काम गरेको 2-3 वर्षपछि फेसबुक पनि आयो। अनि फेसबुक आएपछि चाहिँ अझ छिटो बुस्टअप भयो।
त्यो प्रमोसन चाहिँ हजुर आफैले चाहिँ कस्तो स्ट्राटेजी अपनाउनुहुन्थ्यो? जस्तो सोसल मिडियाको नि कुरा ल्याउनु भयो यहाँले होइन, प्रमोसनको लागि चाहिँ अरू अरू आइडिया जस्तो विभिन्न ट्राभल मार्टहरूमा जाने, यहाँको बारेमा ब्रिफिङ गर्ने, त्यस्ता खालका पार्टिसिपेसनहरू पनि गर्नुभयो कि अथवा कसरी गर्नु?
हजुर, म चाहिँ त्यस्तो धेरै मैले त्यसमा गरिनँ। मेरो आफ्नो तरिका चाहिँ के हुन्थ्यो भने आउने मान्छेलाई खुसी बनाउने, जे छ त्यही दिएर। अब मसँग लग्जरी डिलक्स रुमहरू त थिएन, सामान्य टेन्टको बसाइ हुन्थ्यो, सामान्य त्यही ओढ्ने ओछ्याउने हुन्थ्यो। तर जे दिइन्छ सफा सुग्घर खानेकुराहरू। अब हामीसँग ट्रेन्ड कुकहरू, सेफहरू पनि हामीसँग भएको होइन। गाउँ हामी वरपरकै भाइ बहिनीहरूलाई त्यहाँ बनाउन राखेको थियो पकाउनलाई पनि। उनीहरूले जस्तो पकाउँछन् तर हाइजेनिक। अनि मेरो तरिका चाहिँ के हुन्थ्यो भने जे छ त्यही राम्रोसँग दिने अनि उहाँहरूलाई खुसी बनाउने, ताकि उहाँहरूले ए ल त्यहाँ राम्रो रहेछ जाउँ न त भनेर रिफर गर्ने वातावरण चाहिँ बनाउने। अनि हामी चाहिँ कुरेर बस्ने। मेरो चाहिँ अहिलेसम्म पनि लगभग त्यही नै छ।
त्यति बेलाको टुरिज्म भन्ने बित्तिकै फुडको कुरा जोड्छ होइन, अनि अहिले त एकदमै अर्ग्यानिक फुडको कुरा चल्छ अहिले, जहाँ जहाँ हुन्छ अब ठाउँ ठाउँमा गाउँ गाउँमा पुग्दाखेरि चाहिँ त्यहाँको लोकल फुड के हो, अर्ग्यानिक फुड के हो भन्ने कुरा हुन्छ कि।
हजुर हजुर,
जस्तो हजुरले त्यो यहाँ भर्खर सुरु गर्ने बेलामा चाहिँ लोकल फुडको कुरा गर्दाखेरि चाहिँ के के हुन्थ्यो? जस्तो खाना के हुन्थ्यो, अनि त्यसपछि त्यसमा
होइन यही नै सामान्य हाम्रो यही दाल भात नै हो जे हामीले खाइन्छ नर्मल्ली। अनि अब स्न्याक्सहरूमा चाहिँ पोलेको तारेको हुन्छ नि, यो हाम्रो साँधेको यो जुन नेपाली शैली छ त्यही नै दिने हो। जे हाम्रो यो लोकल ठाउँमा पाइन्छ त्यही नै दिने हो। सुरुमा चाहिँ यो हाम्रो चित्लाङ अर्ग्यानिक भिलेज रिसोर्टको नाम चाहिँ कसरी राखेको भने 20-30 रोपनीमा चाहिँ म आफैले तरकारी खेती गरेको थिएँ सुरुमा। अनि त्यहाँ चाहिँ त्यो प्योर अर्ग्यानिक नै हुन्थ्यो। अनि मेरो लक्ष्य चाहिँ के थियो भने जो मान्छे आउँछन् त्यहीँको टिपेर खुवाउने थियो। अनि पछि अब मान्छे आउने क्रम यसरी बढ्यो कि त्यो मैले त्यति मात्र मैले गरेकोले मैले धान्नै सकिनँ कि। अनि म आफै पनि त्यो खेतीमा लाग्ने अवस्था पनि भएन। अनि बिस्तारै हामी आफैले गर्ने खेती चाहिँ अझै खुम्चिँदै गयो। तपाईँले यहीँ पनि देख्नुहुन्छ हाम्रो धेरै छैन, 4-5 रोपनीमा होला यहाँ होइन, तर यतिले मात्रै पुग्दैन। त्यसपछि चाहिँ हामीले यो गाउँभरि नै यो अर्ग्यानिक अभियान चलाउनु त भनेर म आफैले त्यो माटो जाँच्ने यता त्यता त्यस्तो प्रोग्रामहरू, अनि बाहिरबाट मान्छे ट्रेनिङहरू दिनलाई बाहिरबाट आफैले मान्छेहरू ल्याएर अनि स्थानीयहरूलाई जम्मा गर्ने त्यो गरेको थिएँ सुरुमा। पछि त अहिले त त्यो पनि मैले गर्न भ्याएको छैन पछिल्लो समयमा, यहाँ अरू अरू साथीहरूले गरिरहनु भएको छ।
त्यो लोकल फुड चाहिँ अहिले यहाँले आफै पनि थोरै त उत्पादन गरिराख्नु भएको छ अझै पनि होइन।
हजुर हजुर
अनि जस्तो यहाँ हजुरले खुवाउने खानेकुराहरूमा चाहिँ आयातित कति हुन्छ अनि यहीँको लोकल कति हुन्छ, पर्सेन्टेज कम्पेरिजन भन्नुपर्दा?
हजुर। अनि यस्तो हामी चाहिँ के गर्छौँ भने जस्तो विकेन्डमा चाहिँ ग्रुप धेरै हुन्छ, त्यसको लागि चाहिँ गाउँतिरबाटै ल्याउनु पर्यो। अनि यो चैत वैशाखतिर त काठमाडौँबाटै ल्याउनु पर्ने हुन्छ, यहाँ हरियो तरकारी केही नै पाउँदैन। अनि यहाँ चाहिँ अब जस्तो विकडेजमा आउने एकजना दुईजना अथवा 8-10 जनालाई चाहिँ हाम्रो आफ्नोले पुग्छ। अनि विकेन्डमा ठुलो ग्रुप हुँदाखेरि चाहिँ हामीले यहाँकोले पुग्दैन कि, हामीले चाहिँ त्यसरी गर्छौँ अहिले।
यो अहिले यो चन्द्रागिरीको जुन बाटो छिचोल्यो नि, धेरै वर्ष भएको छैन होला यो सायद होइन?
हजुर, छैन।
यो छिचोलिसकेपछि यो चित्लाङको पर्यटनमा काठमाडौँबाट आउनलाई त अलि नजिक भएको छ त्यहाँदेखि होइन, कतिको फरक पाउनु भएको छ?
हजुर हजुर, होइन, फरक त परिहाल्छ नि, बाटोले त फरक परिहाल्छ नि। पहिला चाहिँ यस्तो आउने मान्छेहरूको नेचरै फरक छ कि। पहिला चाहिँ युथहरू बढी हुन्थ्यो, जस्तै हिलो चिप्लो हिँडेर भए पनि जसरी नै आइपुग्थे। अहिले चाहिँ अलिकति भनौँ न युथ भन्दा पनि अलिकति एजेडहरू, अलिक सुविधा खोज्ने मान्छेहरूको चाहिँ बढी छ अहिले यहाँ चित्लाङमा।
अलिकति त्यो लग्जरी खोज्ने खालको भन्नुभयो कि अथवा?
हो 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 हो, त्यही अलि लग्जरी, घुम्न त घुम्ने तर दुःख नगरिकन। अनि उहाँहरूलाई अझै पनि बाटो त अझै सहज भइसकेको छैन, सानो कारहरू चाहिँ अलिक गाह्रो हुन्छ, एसयुभीहरूलाई त केही समस्या छैन। भनौँ न आउनलाई आउँछ, अलि मैले चाहिँ स्मुथनेसको कुरा गरेको, जस्तो कार पनि आउँछ नआउने होइन, तर अलि सजिलोसँग आउँदैन कार चाहिँ।
अहिले अर्को एउटा कुरा चाहिँ जस्तो हजुरको यो 12-15 वर्षको बिचको यो व्यवसायको अनुभवमा यो पर्यटकहरूले खर्च गर्ने प्रवृत्ति भनौँ न होइन, पहिला धेरै यत्तिकै खर्च गर्थ्यो कि अथवा अहिले झन् खर्च गर्ने प्रवृत्ति बढिएको छ कि पर्यटकहरूमा, अथवा के छ, यो चाहिँ कस्तो अनुभव छ यहाँको?
हजुर, त्यो त उस्तै नै लाग्छ मलाई, मैले त त्यसरी चाहिँ हेरेको छैन। अब आएपछि खर्च त गर्न परिहाल्यो, अब हामीले पनि यहाँ त्यति धेरै ऊ पनि हामीले गर्न सकेका छैन एमिनिटिजहरूमा, भनौँ न खेलकुदको एडभेन्चर टुरिज्मको लागि त हामीले अझै धेरै गर्नै बाँकी छ। अहिले चाहिँ अब लजिङ चाहिँ अब सबै किसिमको छ चित्लाङमा, अलि लग्जरी खोज्नेलाई लग्जरी पनि छ, सामान्य खोज्नेलाई सामान्य पनि छ, टेन्ट खोज्नेलाई टेन्ट पनि छ, अब होमस्टे खोज्नेलाई होमस्टे पनि छ। अकोमोडेसनमा चाहिँ भेराइटिज भयो अब भने यति भएपछि मान्छेले छानेर बस्नु पाउने अवस्था भयो कि पहिला चाहिँ थिएन। मैले सुरुवात गर्दा त बसे पनि टेन्टमा नबसे पनि टेन्टमा थियो, अब अहिले चाहिँ त्यो भेराइटिज छ अहिले।
यो समग्र चित्लाङकै भनौँ न, हजुरको व्यवसाय आफूले व्यवसाय पनि सुरु गर्नुभयो, अहिले समग्र चित्लाङकै यो मुहार फेरेको अवस्था छैन यो त 10-12 वर्षको बिचमा।
हजुर हजुर,
यो यात्रालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ अब? किनभने 12-15 वर्ष अगाडिसम्म पर्यटकले चिन्दै नचिनेको ठाउँ, नामै नचिनेको ठाउँ, अहिले त यहाँ त छानी छानी लग्जरी होटलदेखि रिसोर्टहरू सबै बनेको अवस्था छ।
त्यो म आफैले मूल्याङ्कन गर्ने कुरा त भएन, तर कहिलेकाहीँ यसो सम्झिँदा आनन्द चाहिँ आउँछ, मनमा आनन्द चाहिँ आउँछ, सही नै निर्णय गरेछु जस्तो। सुरुमा आउँदाखेरि त गाह्रै थियो नि, सर्भाइभ हुनै गाह्रो थियो, हुँदा खाँदाको जागिर सबै एउटा लाइफस्टाइल छोडेर आएको मान्छे केही वर्षसम्म त बेकार आइसु जस्तो नै भएको थियो कहिलेकाहीँ, किनभने त्यो स्ट्रगल फेजमा त मान्छेलाई फ्रस्ट्रेट हुन्छ नि। म नि फ्रस्ट्रेट फेजमा पुगिसकेका नै थिएँ, यो त्यही भएर पो विदेशै जाँदा रहेछन् मान्छे भन्ने जस्तोमा पुगिसकेको थिएँ, तर बिस्तारै हुँदै गयो।
पर्यटकहरू चाहिँ विदेशी पर्यटकको आगमन चाहिँ अहिले कस्तो छ? यहाँ आन्तरिक पर्यटक नै बढी आउँछन् कि
होइन, बढी चाहिँ आन्तरिक हो, विदेशी पर्यटक चाहिँ अलि थोरै छ, त्यति धेरै हामीले उता मार्केटिङ पनि हामीले गरेका छैन।
चित्लाङलाई विदेशी पर्यटकसम्म ब्रान्डिङ गर्नको लागि, पुर्याउनका लागि चाहिँ जस्तो अब नेपालकै प्रमोसन गर्न भनेर नेपाल टुरिज्म बोर्ड छ होइन, अनि अरू पनि व्यावसायिक सङ्घ संस्थाहरू पनि छन्।
हजुर हजुर हजुर,
ती व्यावसायिक सङ्घ संस्थाहरूले चाहिँ चित्लाङको किन त्यो ब्रान्डिङ नगरेको जस्तो अलिकति त्यो महसुस हुन्छ यहाँलाई, भएको छ कि छैन त्यो चाहिँ?
होइन, मलाई उहाँहरूले गर्ने त त्यस्तै नै हो, त्यो मैले गुनासो गर्नुको अहिले अर्थै छैन, हामी आफै गर्छौँ नि, हामी आफै सक्षम छौँ।
आफैले गर्नु। अब चाहिँ यहाँको आगामी भनौँ न, अहिले त यहाँले ठुलो क्षमताको बनाइसक्नु भएको छ संरचना, सबै जनशक्ति सबै तयार पनि पार्नु भएको छ। अझै यसलाई थप यसको विस्तारको लागि के छ, कस्तो सोच्नु भएको छ? चित्लाङलाई कस्तो पर्यटनको चाहिँ हब बनाउने सोच्नु भएको छ र आफ्नै व्यवसायलाई पनि कस्तो बनाउन सोच्नु भएको छ?
होइन, अब चाहिँ ल अकोमोडेसन भयो, अब यहाँको कृषिलाई पर्यटनसँग जोडेर अलिकति कृषि र पर्यटन कसरी जोड्न सकिन्छ, यहाँको उत्पादनलाई अलिकति ब्रान्डिङ गरेर पर्यटन मार्फत कसरी बाहिर पठाउन सकिन्छ, त्यतातिर सोचाइ छ मेरो चाहिँ अबको प्लान भनेको चाहिँ। अनि अर्को चाहिँ यो एडभेन्चर गेमहरू अझै थप्ने, जस्तो प्याराग्लाइडिङ त भइ नै सक्यो, क्वाड बाइक छ हामीसँग, यस्तै अरू गतिविधिहरू। अब यो तपाईँकै मिडिया मार्फत अब त्यस्तो कुराहरूमा लगानी गर्न कोही इच्छुक अथवा ठाउँ खोजिरहनु भएको छ भने यो चित्लाङ आउनुहोस्, हामी सहजीकरण गर्छौँ। पर्यटनसँग सम्बन्धित विभिन्न गेमहरू हुन्छ नि, खेलहरू हुन्छ नि, अलि एडभेन्चर टुरिज्मको लागि कोही लगानी गर्न इच्छुक हुनुहुन्छ, ठाउँ खोज्दै हुनुहुन्छ, वातावरण खोज्दै हुनुहुन्छ भने चित्लाङ आउनुभयो हुन्छ, हामी तपाईँहरूलाई सहजीकरण सहयोग गर्छौँ।
अलिकति एडभेन्चर सेन्ट्रिक टुरिज्मको लागि चाहिँ। अब यहाँकै हजुरकै यो चित्लाङ अर्ग्यानिक भिलेज रिसोर्टकै बारेमा अब गरौँ अलिकति। यहाँले चाहिँ अब टेन्ट रेन्टमा ल्याएर सुरु गर्नुभयो, भाँडाकुँडा पनि रेन्टमा ल्याएर सुरु गर्नुभएको छ। अहिलेसम्मको इन्फ्रास्ट्रक्चर कतिजनासम्मलाई धान्ने, जस्तो वान नाइटमा ठुलो ग्रुप आउनु पऱ्यो भने कतिजनालाई हजुरले लजिङ फुडिङ दिन सक्नुहुन्छ अहिले के छ?
हजुर, यो हाम्रो चाहिँ टेन्ट एरिया एकै ठाउँमा छैन कि, हाम्रो टेन्ट एरिया अलि माथि छ, अनि रुमहरू चाहिँ अलि तल छ। हामीले सबै गरेर 250 मान्छे चाहिँ हामी आफैमा मात्रै राख्न सक्छौँ, टेन्ट र यो रुमहरूमा गरेर।
250 जनालाई चाहिँ त्यति हजुरसँग भौतिक संरचना छ, जनशक्ति पनि।
हजुर, हो, एक रातमा हामी हजुर, एक रातमा 250 जनालाई चाहिँ हामी सजिलै यहाँ राख्न सक्छौँ।
अब सानो सानो ग्रुप पनि होलान् अथवा कुनै एकजना मात्रै पनि आउन सक्लान्। यहाँ चाहिँ एकजना मान्छे आएर
हजुर,
खाना, बस्न अनि यसको प्याकेजहरू के छ, त्यो रेटहरू पनि के छ, त्यो विषयमा।
ए हाम्रो डिनरको, रुमको र बिहान ब्रेकफास्टको 2500 छ पर हेड। हामी प्याकेज सिस्टम नै छ, किन रुम चाहिँ हाम्रो एकै किसिमको नभए भएर हामीले चाहिँ पर हेडमै गर्ने गरेका छौँ। त्यो डिनर, रुम र ब्रेकफास्टको एकजना बराबर 2500 रुपियाँ।
त्यो लजिङ चाहिँ टेन्ट र रुम अप्सनमा छ कि त्यसैमा?
अप्सनमा छ। टेन्टमा चाहिँ 1700 मात्रै छ टेन्टमा चाहिँ।
अब अन्त्यमा चाहिँ जस्तो हजुर आफै पनि वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ होइन, अनि यहाँ व्यवसाय सुरु गर्दाखेरि एउटा फ्रस्ट्रेट स्थितिमा नै हजुर पनि पुग्नु भएको रहेछ।
हजुर,
यहाँ त देशको त यो आम समस्या हो नि, यो त बेरोजगारी होइन।
हो, हजुर
युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, म्यासेज के छ यहाँको अन्तिममा?
हजुर। होइन, अब मैले भनेर त हुँदैन, किनभने मेरो अवस्था के थियो सबैको अवस्था त्यही नहुन सक्छ। अब आफू बस्ने ठाउँ परिवेश अनुसार हो त्यो जो कोहीले काम गर्ने सफल हुने नहुने भन्ने कुरा। तर अलिकति धैर्य गरेर भनौँ न, नआत्तिकन सुरुमा समस्या आउँदो रहेछ, त्यो समस्यासँग भनौँ नआत्तिकन अलिकति धैर्य गरेर केही गरियो भने चाहिँ, भनौँ न वेट गरेर आफू त्यसमा एकहोरो लागिरह्यो भने चाहिँ केही वर्षमा धेर थोर हुने रहेछ। त्यही भएर नआत्तिकन लाग्न चाहिँ पर्यो, सहनु पर्यो सुरुमा।
अब अन्तिममा एउटै लाइनमा भन्नु पऱ्यो भने यहाँले चित्लाङ किन आउने भनेर कसैले सोध्यो भने यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, यो सामान्य अवस्थामा एउटा ठाउँको एउटा विशेषता हुन्छ, कुनै प्राकृतिक हुन्छ होइन। अब हाम्रो यहाँ चाहिँ प्रकृति, संस्कृति र इतिहास तिनटाको सम्मिश्रण भएको ठाउँ हो कि यो। कसैलाई नलेज, इतिहास सम्बन्धी नलेज चाहिन्छ भनौँ, त्यो त्यतापट्टि इन्ट्रेस्ट छ, यहाँको संस्कृति पुरानो संस्कृति होइन सँग रुचि छ भने यहाँ अरू ठाउँहरूभन्दा धेरै छ। भनेपछि यो चाहिँ प्रकृति, संस्कृति र इतिहासको सम्मिश्रण भएको ठाउँ हो यो।
प्रकृति र संस्कृति चाहिँ जस्तो प्रकृति हेर्दा पनि देखियो झट्टा होइन, सबैको आँखाले एकैछिनमा देखिन्छ, अनि संस्कृति पनि अब्जर्भ गर्दाखेरि त्यो अलि सजिलोसँग देखिन्छ।
हो हो हो, हजुर
इतिहासको कुरा गर्दा चाहिँ जस्तो ऐतिहासिक पक्ष पनि भन्नुभयो, ऐतिहासिक कुरो पनि अलिकति।
हजुर। यहाँ कति ऐतिहासिक कुराहरू अहिले पनि भग्नावशेषहरू कति त भनौँ न जस्ताको तस्तै पनि छ कि त्यो ठाउँहरू। अनि त्यो कुराहरूसँग चाहिँ इतिहासको कथाहरू जोडेर आउँछ। अशोक चैत्य छ चित्लाङमा होइन, सम्राट अशोकको कुराहरू जोडेर आयो। उदयदेवको शिलालेख छ, उदयदेवको त्यो बेलाको कुराहरू जोडेर आयो होइन। तिनवटा गजुर भएको शिवालय छ, त्योसँग सम्बन्धित कुराहरू, धार्मिक कुराहरू जोडेर आयो, शिवको कुराहरू। अझ इतिहास भन्दा पनि पर अझ पौराणिक कुराहरू पनि छ। यहाँ सात धारा छ, त्यो उतिखेरको बाणासुरको कुराहरू जोडेर आउँछ होइन। उसको बाणासुर त एउटा पात्र हो नि, पौराणिक पात्र हो होइन, त्यो पात्रसँगको कुराहरू जोडेर आउँछ सात धाराको कुरा गर्दाखेरि। यहाँ त जहाँ गयो त्यहीँ कथा छ कि, अनि मान्छेलाई कथा न हो रमाइलो हुने होइन। सानो बच्चाहरू त कथा सुन्दा आनन्द मान्छन् होइन, सबैलाई मनपर्छ नि कथाहरू त, अनि यहाँ त जता गयो त्यतै कथै कथा छ है।
चित्लाङ घुम्न आइसकेपछि छुट्याउनै नहुने गन्तव्य भनौँ अथवा ठाउँहरू, सांस्कृतिक कुरा होला, प्राकृतिक सुन्दरताको कुरा होला, ऐतिहासिक सम्पदाहरू होला, के के छन् छुट्याउनै नहुने चाहिँ?
एउटा त हाम्रो आफ्नै रिसोर्ट भयो, चित्लाङ अर्ग्यानिक भिलेज रिसोर्ट होइन, त्यो नास्पातीको बगैँचा त्यो अलि अद्भुत नै छ क्या त्यो। अनि अर्को सातधारा भन्ने ठाउँ छ, अनि सम्राट अशोकले बनाएको चैत्य छ, भैरवको मन्दिर छ, अनि यहाँ पुरानो सत्तल छ माथि, हामी माथिल्लो पौवा भन्छौँ, त्यहाँ सत्तल छ, तिनवटा गजुर भएको शिवालय छ, अनि बाख्राको चिज यहीँ बन्छ, अनि चन्द्र शमशेरले बनाएको दरबार छ। दरबार भन्नाले राजा र प्रधानमन्त्री बस्ने घर हो, दुईवटा घर छ। हेर्दा दरबार भन्नाले त्यो ठुलो दरबार होइन, तर घर छ, त्यो हेर्दा सुन्दर नै छ। अब त्यो भयो। अनि कम्युनिटी फरेस्टहरू छ होइन, अब त्यो हरियो चौरहरू, यो माथि गाउँको पछाडि त्यो चौर छ ठुलो। यहाँ त के के छ के के।
लक्ष्मीप्रसाद देवकोटाले यात्री कविता लेखेको ढुङ्गा।
हो, त्यो गुर्जुधारा भन्ने अलि माथि छ, गुर्जुधारा छ। अनि अभिमान सिंह बस्नेतले बनाएको त्यो पार्टी थियो, हामीले देख्यौँ, अहिले चाहिँ भग्नावशेष भयो, तर ढुङ्गे धारा अझै बाँकी नै छ त्यहाँ, धेरै छ। गुफा छ यहाँ माथि, गुफा चाहिँ अहिले त्यो सहज भइसकेको छैन, बाटोहरू बनिसकेको छैन, अप्ठ्यारो छ जानलाई, नत्र यहाँ पनि छ चमेरो गुफा, चित्लाङमा चमेरो गुफा पनि छ। माथि भण्डारखर्क 1 नम्बरमा पनि गुफा छ, अर्को गुफा छ, धेरै कुराहरू छ यहाँ त।
चित्लाङ घुम्न आउन चाहने पर्यटकहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
म आउनुहोस् भन्न चाहन्छु।
स्वागत छ भन्न चाहनुहुन्छ।
हजुर, यो सबै कुराहरू हेर्न त फेरि आफ्नै आँखाले हेर्न त आफै आउनु पऱ्यो।
हस्, thank you so much.